जिल्ला अस्पताल पर्वतको पक्की भवनको काम ठेकेदारले समयमा सम्पन्न नगरिदिँदा सेवाग्राही मारमा परेका छन्। ठेकेदारकै ढिलासुस्तीका कारण अस्पताललाई 50 शैय्यामा विस्तार गर्ने योजना समेत अलपत्र परेको छ। भवन निर्माण सम्झौताको 6 वर्ष पुरा हुँदा पनि ठेकेदारले काम सम्पन्न नगर्दा समस्या भएको अस्पताल व्यवस्थापन समितिको भनाइ छ। भवन नबनेकै कारण आइसियु सेवा, शल्यक्रिया कक्ष, भिडियो एक्सरे लगायतका सेवा प्रभावित छन्।
यो चाहिँ काम गर्ने नै हो भने, व्यवस्थित तरिकाले काम गर्ने हो भने 20 दिन, मैले भन्छु 20 दिनमा, 20 दिनदेखि 1 महिनामा सकिने काम आजको मितिसम्म विभिन्न बहानामा कहिले सानसानो काम गरेर चाहिँ गर्दै आएको हुनाले यो रोकिएको छ। यसले गर्दाखेरि पर्वत अस्पतालमा आउने हामीले चाहिँ यहाँबाट दिने सेवाहरूमा साह्रै हामीलाई अप्ठ्यारो परिरहेको छ। हामीले जनगुनासो धेरै आएको छ। यहाँ चाहिँ प्रसुति कक्ष हामीले चाहिँ राम्रोसँग दिन सकेका छैन, कन्जस्टेडबाट दिनु परेको छ। ल्याब भयो, एक्सरे भयो, भिडियो एक्सरे भयो, आइसियु भयो, अपरेसन कक्षहरू हामीले त्यस्तो एकदम ऊबाट हामीले दिनु परिरहेको छ।
भवन निर्माणको काम पूरा हुन नसक्दा गर्भवती राख्ने कक्ष, शल्यक्रिया कक्ष, सघन उपचार जस्ता सेवा प्रदान गर्नको लागि स्थानको अभाव भएको छ। 2075 असारमा श्याम सुन्दर गोर्खा जेबीले 2078 सालभित्र भवन निर्माणको काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर अस्पतालका डी र ई ब्लक अझै बनेका छैनन्। केही भवन निर्माण भए पनि भित्री कोठाहरू र केही बाहिरी भागमा र रङरोगन, विद्युत जडान, प्लम्बिङ लगायतका फिनिसिङ लगायत भएका छैनन्। 18 करोड लागत रहेको भवन निर्माणको 85% भुक्तानी भने ठेकेदारले पाइसकेको छ। अस्पतालले दैनिक जसो करिब 300 जनालाई उपचार सेवा दिँदै आएको छ।